अब प्र्याङ्क पनि सक्यौँ हो, सुबोध प्र्याङ्क भयो हो।
सुबोधलाई प्र्याङ्क गऱ्यौँ कि हामीले। यस के पनि नम्बर र कलर।
नम्बर कलर +2। उता कस्तो पानी पर्दै होला घरमा, पहिला कल गर कत्रो पानी आउँदैछ, अन्त त्यो विचार गरेर जानु।
मैले आमालाई कल गरेको थिएँ उता, अनि उता चाहिँ पुरा पानी पर्दैछ अरे हो। नमस्ते भनिदिनुहोस् न। यहाँ चाहिँ हाम्रो यहाँ छिमेकी मिलाएर हालिदिनुहोस् न ल।
छुर्पीको झोल, भेन्डी र किने आमा रहेछ यार, निन्द्रामै छ कोही कोही चाहिँ।
भेन्डी र किनेमा।
र फेरि पनि हजुर सबैलाई स्वागत छ मेरो आजको नयाँ ब्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया साराङ्गी हो। ल त आज चाहिँ फेरि बिहान तपाईँले फर्स्टमा यहाँ हेलमेट लगाएर उभिरहेको देख्नुभयो होला है। के गरेको भन्दा चाहिँ म चाहिँ आज बहिनीलाई स्कुल पढाउनु जान आँटेको अहिले। अन्त फेरि आज राति साह्रो ढिलो सुताइ भयो। तपाईँले मेरो हिजोको भ्लग हेरेको थियो भए, लास्ट भ्लग हेरेको थियो भए, अन्त साह्रो ढिलो सुताइ भएको थियो, आँखाहरू पोलेर हो कस्तो भएछ। 2 बजीतिर सुतेको, अहिले बिहान 6:30 7 बजी उठ्दाखेरि साह्रो परेन। त्यो बहिनी गुड मर्निङ। आम्मामा रोबोट जस्तो देखिरहेको छ लु यहाँ। आज त लु आज बहिनीलाई फर्स्ट डेमा लु फर्स्ट टाइम स्कुल पढाउनु जाँदैछु। यस्तै छ। अन्त आज चाहिँ अब म घर पनि फर्किनु पर्ने छ। अब एक दुई दिन घर बसिकन आउँछु भनेर घरमा गएर दामी दामी भिडियो बनाउँछु गाउँमा, मजा आउँछ तपाईँहरूको लागि हो। हल्का चेन्ज क्या हुन्छ नि। अन्त यहाँ हाफ प्यान्टमै जानु आँटेको, हाफ प्यान्ट चस्मा हेर पुऱ्याइकन आउँछु। माथि हो उसको स्कुल। अरू बेला त अब हिँडेर जान्छ, अब त स्कुटी छ, अब स्कुटीमा उसले मलाई दुःख दिन्छ नि पुऱ्याउनु बेली। हँ पर्दैन चिसोमै बस्नुपर्छ। चुले उता पनि बढेछ, पानी पऱ्यो नि त आज राति कि। थाहा छ पानी परेकोहरू काराङ गुरुङ गरेर कस्तो। ल यहाँ रहेछ स्कुटी चाहिँ यहाँ राखिदिएको रहेछ, हिजो दाहरूले लगेको थियो नि त। सो जाउँ अब बिस्तारै। ल गाइस अहिले चाहिँ हामी यहाँ के भन्छ कोट नागेर बजार आइपुग्न आँटिसक्यो। यहाँनिर मैले बहिनीलाई पक्रिनु दिइरहेको छु फोन हो। त्यस मजा आउँदैछ, दामी कुद्दो रहेछ स्कुटी, ला जाँदैछ। जाउँ अब उसलाई पुऱ्याइहाल्छु माथि, हाम्रोपट्टि फर्काउन। यस बजार है यो चाहिँ हाम्रो कालिम्पोङ के लाग्न आँटेछ यहाँ देखाइदिएन माथि। मेला लाग्न आँटेछ मेला।
1 hour later.
ल गाइस हामी अहिले बसिरहेको छौँ। अघि बहिनीलाई अघि आएको म पुऱ्याएर हो। अन्त अहिले एकछिन बस्यो, फोनहरू चलायो। अनि यहाँ अहिले बहिनीहरू पनि कलेज गएको उनीहरू त बिहान नै 9 बजी चाहिँ गएको होला।
अब प्र्याङ्क पनि सक्यौँ हो, सुबोध प्र्याङ्क भयो हो।
सुबोधलाई प्र्याङ्क गऱ्यौँ कि हामीले, अन्त रिल्सहरू पनि बनाएँ।
अन्त अब रिल्स बनाउनुपर्छ।
अन्त जस सुबोधलाई प्र्याङ्क गरेको छ कि रिल्स बनाउने जस्तो के समथिङ। अब त्यो चाहिँ उसमा उस दिदीकोमा हेर्नुहोस् बनाउनु।
अब चाहिँ रिल्स पक्का बनाउनुपर्छ आज पक्का। ओइ भन्ने यसलाई। आज पक्का
हामीले चाहिँ रिल्स बनाउनु आइज न भनेर चाहिँ यसलाई बोलाएर चाहिँ प्र्याङ्क गरेको थियो नि त। दिदीको च्यानलमा आउँछ त्यो, हेर्नुहोस्। अस्तिदेखि मलाई थुप्रैले कमेन्ट गरिरहनु भएको थियो। अब कति कुरा मैले पुरा गर्नु सकेको थिइनँ, चाहेर पनि हुन्छ नि, मन त थियो तर कतिवटा हुन्छ नि त आफ्नै प्रब्लमहरू, त्यसले गर्दा पाएको थिएन। सो फाइनली चाहिँ मैले फाइनली गरिदिएँ, गऱ्यौँ, ट्राई गऱ्यौँ, हेरोस् कस्तो हुन्छ, दिदीले कहिले हाल्छ कुनि। सो अब अहिले बसिरहेको छौँ। खासमा चाहिँ आज के भन्दाखेरि हामी घर जाने प्लान थियो, बुझ्नुभयो? सुन्नुहोस् है, आज हामी घर जाने प्लान थियो। अनि अघि दिनभरि पानी परेको, भर्खरसम्म पर्दै थियो पानी, हेर्नुहोस् न, देख्नुभयो? पानी परेर भर्खर यहाँ प्र्याङ्क गर्दा गर्दा चाहिँ पानी पनि रोक्यो। अहिले 3 साढे 3 भएपछि घर जाउँ कि नजाउँ भइरहेछ। अब यसो सल्लाह गर्छु, अनि भएछ भने चाहिँ घरतिर रामानाहरूमा चाहिँ बजार गएर सौदाहरू गऱ्यो, त्यसपछि जानुपर्छ। सो त्यति हो आजको लागि, काम जस्तो केही छैन। सो एकछिन बसौँ, अनि तपाईँहरूलाई के हुन्छ म अपडेट चाहिँ दिन्छु नि है।
ए हुन्छ हुन्छ,
के भएछ
हस् हुन्छ।
दिदीको अनुहार चौरी पर्दैछ।
ए हजुर,
ड्युटी पो अरे आज है। यो चाहिँ
ए हस् हुन्छ आन्टी हुन्छ।
खाजाहरू पनि हामीले अघि गिलो रोटीहरू बनाइ खायो हो। अहिले चाहिँ छैन अब।
उयो चाम्रे जान खोर्सानी लिएर आइज, चाम्रे बनाउँछु भन्छु।
म भ्याउँदिनँ, मेरो काम छ एडिटिङ गर्नुपर्ने कहिले के
मेरो पनि गर्छ अब यो।
चेक गर्दै ल भाइ।
जाने कि नजाने हौ सुबोध घर आज?
जानुपर्छ होला हौ, पानी लग्छ।
कसरी जान्छ उता? उता कत्रो पानी पर्दै होला घरमा, पहिला कल गर, कत्रो पानी आउँदैछ। अन्त त्यो विचार गरेर जानु, गएर बिमार हुनुको लागि पनि थन्किनुको लागि पनि साँच्ची भनेको।
यस यस
म चामलिङ बनाउँछु।
म त जाँदिनँ है,
जाउँ बजारबाट कपाल कर्ली गरिकन आउँछु।
मैले हिजो दालाई भेटेँ नि।
के भन्छ कतिखेर?
हिजो बेलुका हामी आएको नि सुमिताकोमा।
चाम्रे नखाएर ल।
जाउँ ल घर।
कहाँ?
यसरी अड्किबस्छ, भोलि पनि अड्किन्छ हो। कहिले गएर कहिले स्क्रिप्ट लेख्नु, कहिले बस्नु, कहिले सोच्नु।
र अहिले चाहिँ तपाईँहरूलाई एउटा नयाँ अपडेट छ है। लाइक के प्लान भयो भन्दाखेरि मैले आमालाई कल गरेको थिएँ उता, अनि उता चाहिँ पुरा पानी पर्दैछ अरे हो। अन्त आमाले नआइज भन्नुहुँदैछ, मलाई भोलि बिहान आइज भन्नुहुँदैछ। सो अब घर चाहिँ भोलि बिहानै गयो हुन्छ होला। अहिले चाहिँ म सानो बजारमा काम छ, म तपाईँलाई भन्छु के हो भनेर। होइन भ्याउ पनि धोएर पुकुलेर सुकाइरह्यो होला, लुगाहरू पनि चिसै छ पानी परेर बिहानदेखि आज रेगुलरली। अन्त यो लुगा ज्याकेट ल्याएको छु यो, अनि मेरो जिन्स। अन्त अब चाहिँ सुबोध म एकछिन सट्टै गइकन आउने भनेर सोचिरहेको। अब दिदीको पनि सानो काम छ अरे हौ।
हेलो
अबे तास खेल्न सिक्दै रहेछ यिनीहरू हो।
तास हो क्या यो उनो होइन?
जुवाडेहरू
छैन मेरोमा। मेरो छैन।
लु के फोन दिनु न the,
ल चार्ज भइरहेछ।
फोन चाहिँ के गरेर ल्याउनु अरे? ए हाई भन्छ न बुद्धु यहाँ लु।
उयो खै टेम्पर ग्लास
यहाँ पनि कलेजबाट भर्खर आइपुग्यो। टेम्पर ग्लास चाहिँ के गर्नु?
हाल्दै
टेम्पर ग्लास कि तपाईँको चाहिँ पछेको पछेको होइन?
ग्रिन फाइभ।
टेम्पर ग्लास पछि हुन्छ,
मतलब यहाँ पछि त्यो हाल्ने भनेको होइन?
त्यो त ल्याइसकेको छैन।
अरे त्यो ल्याएँ नि मैले।
अबे को आएछ भनेको त?
मलाई फाइभ अन्त येल्लो हाल्यो।
हामी त घर पनि गइकन आएको नि बहिनी, गिडाब्लिङ पुगेर हो।
पत्ता अब जानु आँटेको होला।
गिडाब्लिङ गएर बजार जानु आँटेको म, उठ्यो त। गिडाब्लिङ गएर त्यो गरिकन आएको, बाटो ब्लक रहेछ गिडाब्लिङमा, त्यो देउराली पुग्नुमा अलिक अगाडि।
घर गयो? कहाँ कहाँनिर? अन्त के गर्यो?
फर्केर आयो नि अन्त।
हामी चाहिँ
तिमीहरू पनि गयो हुँदैन जस्तो लाग्यो।
म त हिँडेरै जान्छु त्यहाँबाट।
It's a prank. पानी पुरा पर्दैछ अहिले त, यहाँ त अघिसम्म परिरहेको थियो, त्यही भएर।
अब जाने?
अँ आमाले नआइज भोलि बिहान आइज भन्दैछ। अहिले एकछिन तिरपाई गएको यसकोमा 30-35 हजार। यो चाहिँ कस्तो मिल्नुपर्छ पति, मतलब बुझेन यो कहिले के पनि नम्बर र कलर।
मेरो टर्न। नम्बर कलर +2 +2 छ, +2 छ।
होइन, ब्लू फ्याँकिहाल्छु।
टिप्न अन्त बहिनी।
हाम्रो कलेजमा पुरा खेल्थ्यो कि नानीहरू, पुचापुचीहरू, म त कहिले खेलिनँ तर चोर हेर्नु न।
नानीको बाउ, नानीको बाउ
लु अब अलिकति काम पानी जाउँ अब। ब्ल्याकी ब्ल्याकी रुममा पनि अल्छी भइसक्यो हामीलाई।
ब्ल्याक ब्ल्याक
अर्को छ कि टोको कम्ता डर छेर्वा छैन, त्यसलाई त खेदी लग्यो भने त त्यसलाई त छेरेर किसिम गर्छ होला। ल अब आजको प्लान क्यान्सल भइगयो सुबती पक्रिनु हो। अब चाहिँ जाउँ एकछिन सुबतकोमा गएर एउटा सामान ल्याउनु छ हो, त्यति हो काम चाहिँ। अन्त where is the key? Over key is over here. म यहाँ हेलमेट आज पानी झरीमा चलाउनु पनि माया लाग्दैन त फेरि है, भिज्यो भए। अन्त हामी पनि गएर भिडियो बनाउनु पर्ने छ, भरे बिमार भएर थन्क्यो भने त रड्डी हुन्छ गाउँमा हो, त्यही भएर।
अझै पढ्नु पर्ने हो है पानी फेरि।
अन्त त यत्रो दिन परेन है पानी, अझै पर्नुपर्ने। जस केही छैन अब, it's nature call, हाम्रो भन्नु केही छैन। ल अब सुबोध एकछिन गइकन आऊँ, त्यसपछि चाहिँ अब आज के हुन्छ त्यही हो। खानासाना पायो खायो मजाले सुत्यो। अन्त जे होस् तपाईँहरू सबैजनालाई धेरै धेरै माया छ हो, यस्तो माया दिइरहनु भएको छ। भ्लगहरू डिले हुँदै थियो अस्ति, अब चाहिँ कन्टिन्युसली आउँछ है, don't worry guys. Continuously बनाउन ट्राई गर्छु, जे जसो भए पनि राम्रो बनाउन ट्राई गर्छु, हेरौँ के हुन्छ। ए पक्रिँदै त एकछिन। आमामा यस्ता हाल्दैछ नि।
होइन स्कुटी त यता राखेको थिएन, स्कुटी यता राखेको थिएन हिजो।
बिहान अन्त म गएन क्या बहिनीलाई पुऱ्याउनु। लुच्छु बिहान पनि कट्टुसम्म भिजेको भन् न।
अहिले त्यस्तो भिजेको छैन रहेछ, अहिले त्यस्तो भिजेको छैन रहेछ। निकाल निकाल निकाल, छिटो छिटो निकाल।
हेलमेट चाहिँ लाउनु पर्ने, कोही कोही बेला चाहिँ हामी बदमास गरेर लाउँदैन हो, तर तपाईँहरूले अब सजेस्ट गरिरहनुहुन्छ हेलमेट लाउनु भनेर।
Thank you for the suggestion. अब एउटा फ्यामिली जस्तो भएर आफ्नो भाइलाई सम्झाएको जस्तो, दाजुलाई सम्झाएको जस्तो सम्झाउँछ, सो त्यो चाहिँ खुसी लाग्छ मलाई।
यसबाट
ल अब चाहिँ हामी निस्किन्छु। अब म फोन यसलाई दिन्छु, टाइम टाइम मैले खिच्छ हो। अन्त बजारमा गएर नानाको फोन तेरोमा छैन, कहाँ छ?
मेरोमा बाहिर
भित्रपट्टिबाट हालिस् झर्छ हौ। अन्त नानाको त्यो गरिदिउँ अनि यसो घरपट्टि गएर आउनुपर्छ। यसबाट नमस्ते भनिदिनुहोस् न। यहाँ चाहिँ हाम्रो यहाँ छिमेकीबाट चाहिँ लुचौँ, टाइम टाइममा खिच्दै ल। ल अहिले चाहिँ हामी बजार ए के भन्छ हस्पिटलको छेउमा आइपुग्यौँ म साथीभाइहरू। अनि यहाँ के भयो भन्दाखेरि म चाहिँ यहाँ तल लर्नर त्यो लाइसेन्स निकाल्नु लागि गएको थिएँ। अन्त कल्याण दा पनि भेटेँ, मोटो दाले मलाई सजेस्ट गर्नु भएर आयो नि त म सिधै यहाँ कि। हामी चाहिँ सामान पनि ल्याउनु जानुपर्ने। अन्त एकछिन त्यहाँ तल गएँ। अन्त त्यसपछि मैले त्यहाँ डकुमेन्ट्सहरू त्यहाँ के के फुलफिल गर्नुपर्ने रहेछ, भोलि ल्याउँछु भनिराखेको छु। अन्त अनि यहाँ एटिएमको लागि निस्किनु लागि चाहिँ यहाँ हस्पिटलको छेउमा एटिएम छ, त्यहाँ आएँ म। अन्त यहाँ मेरो भिडियोहरू अपलोड गरेर अब चाहिँ हामी निस्किसुबोधको जानु आँटेको। माथि सट्टै गएर रुमतिर सिधै फर्किने। लस् त अहिले बाटोमा भेटौँ है।
र ओके गाइस, अहिले चाहिँ अब हामी हाम्रो घरबाट फर्किसक्यौँ हो। अब चाहिँ हामी जाँदैछ रुमतर्फ।
डल्ले खोर्सानी किन्नुपर्ने छ
डल्ले खोर्सानी किन्नुपर्ने छ। हामी भर्खर 10 माइल आइपुग्यो हो। अब कहिले पुग्नु? यहाँ यस्तो वेदर यस्तो छ कि बाटै देखेको छैन फगीले गर्दाखेरि। अहिले यहाँ चाहिँ अलिक खुल्ला रहेछ है, माथि कस्तो राम्रो थियो अम्बो।
यहाँ त। यहाँ खुल्ला रहेछ।
त्यो स्कुटी कुदाउनुमा फोकस गर्न एउटा मात्र यसले ठोक्छ अहिले फेरि मलाई। यस्तो छ है हाम्रो 10 माइल बिहिबारे हाट होइन आज? बिहिबारे हाट हो आज। त्यही भएर खाली छ यहाँ। माथि त बन्दै हुन्छ प्रायः, तलतिर पनि बन्द गरिसक्यो र यति बेला त।
डल्लेको लागि मात्रै आएको यहाँ।
हामी चाहिँ डल्लेको लागि मात्रै आएको खासमा चाहिँ हो। छैन, बन्द गरिसकेछ नि है डल्लै।
पर हुन्छ हौ एउटा दोकान कि, त्यो घर जस्तो छ नि।
हटिदिनुहोस्। लु हामी चाहिँ आइपुग्यो डल्ले खोर्सानीको त्यहाँनिर हो।
कसरी हो केजी? कसरी हो यो? 100को कति पाउँछ?
कति? 40 रुपियाँ सौ। हुन्छ।
200को हालिदिनु, मतलब 100को, 100 रुपियाँको मिलाएर हालिदिनुहोस् न ल।
डल्ले
नाकेमा पनि रहेछ हो लप्सी के केहरू।
ल म कभर गर्छु ल।
F21 Pro। ल ल हामी बिस्तारै आइपुग्यौँ यहाँ। माथि गएर पनि त्यस्तो लामो त बसेर पनि झनै 45 मिनट्सहरू बस्यौँ माथि सुबोधकोमा। अन्त यहाँ दिदीले कल गरेको थियो, खोर्सानी लिएँ अरे। फर्स्टमा पनि कल गरेको थियो, थम्बनेल गरेँ के हो, ठिकै छ। अन्त अहिले यहाँ आएर छ खोर्सानी किन्न लाग्नुपर्छ। ल के भन्छ, खोर्सानी 100 रुपियाँ किनेँ म। खोर्सानी पनि किने खानुपर्छ है, मेरो घरमा कति छ अहिले छैन र पो त। इमर्जेन्सी छ 100 रुपियाँ खोर्सानी अनि यो 50 रुपिसको छुर्पी। ओके ब्रो, ल अब यहाँ अर्को पनि ठिकै छ। अब किन्नै पऱ्यो, यस्तो दुःख छ हामी रुममा बस्नेहरूलाई र घरमा अब भयो। ल ल बजार पनि टोटल्ली बन्द भइसक्यो त्यतिखेर राति 6 त बज्दैछ, तर हुन त अँध्यारो हुन थाल्यो 6 बजी हेर्नु। ल गाइस, रुम पनि आइपुगेँ हो। अन्त यहाँ रुममा हेर्नु दिदी यहाँ देख्नु हुँदो रहेछ, प्रोजेक्ट गर्दो रहेछ, अनि बहिनीहरूले माम पकाउँदो रहेछ। This is किनेमा पकाउँदो रहेछ। अस्ति ल्याएको थियो, निकै पुरानो भइसक्यो होला है बुधु।
हो
छुर्पी पनि बनाउनु आँटेको
झोल।
छुले छुले। यहाँ के छ, इधर भिन्डी है बनेको छ। कुकहरूले, कुक त होइन, डल्ले र बोतले। सरी सरी, के पान थापिरहेको। अन्त हाम्रो बहिनी उतापट्टि रहेछ।
तिम्रो किनेमा बनायो होला हौ। ल
यो कसले निकालेको? यो कसले निकालेको?
बुधु अघि मैले निकालेको थिएँ, त्यत्तिकै छ, खाँदा हुन्छ त टक्कै हो।
खाएन बै, अनि माम खान सक्दैन फेरि। यहाँ न के भन्छ, अघि ल्याएको डल्ले खोर्सानी लाजले मुख छोपेको अरे।
होइन है,
दा अगाडिको यो
दाजु भेट्छ।
त्यही भएर।
खाने में क्या है दीदी?
खान भेन्डी पो छ त।
खाने में क्या है दीदी?
भेन्डी।
भेन्डी।
खाने में है भात।
भात हे।
झोल है झोल।
भात रहेछ, झोल रहेछ। के को झोल? छुर्पी।
झोल छुर्पी, छुर्पीको झोल।
छुर्पीको झोल, भेन्डी र किने आमा रहेछ।
भेन्डी र किनेमा।
यार निन्द्रामै छ कोही कोही चाहिँ, सक भइरहेछ। यत्रो बेसी म भात खान सक्छु भन्दैछ। लु लु लु, छिटो छिटो खाना खाऊँ, छिटो छिटो पस्क्यौँ, भोक लागिसक्यो मलाई। के साह्रो इज्जत हो आम्मा, यतिको इज्जत चाहिँ हुनु पऱ्यो नि।
अन्त आज चाहिँ तैँले तँ बोलिदिएको भ्लग, सोमेको भ्लगमा।
अँ, बोल्दैन अरे। भिन्डी किनेमा यो चाहिँ मलाई मन नै पर्दैन, गनाउँछ पुरा। दिदी दिदी गनाउँछ, दिदी दिदी गनाउँछ यो, त्यही मनै पर्दैन मलाई।
तँ भन्दा त मिठै गनाउँछ। तँ भन्दा मिठै गनाउँछ। पोइन्ट टु बी नोटेड सुनिस् होला।
ठिकै, त्यही त दिदी दिदी गनाउँछ भन्दाखेरि पोइन्ट टु बी नोटेड भन्दैछ।
चुपै।
बुबु दही खाँदैन नि, भेन्डी पनि खाँदैन, किनेमा पनि खाँदैन।
ऊ झोलसँग खान्छ त्यो।
बेला पुग्यो?
पेला पुग्यो।
म खाइदिन्छु भन्दैछ डल्लुले, पुकुलीले खाँदैन म खाइदिन्छु भन्दैछ।
बुधु कति खान्छ अरे?
कतिवटा चाहिएको बेला?
भयो, त्यो भयो।
ए बुधु।
तपाईँहरू आउँछ
बेला कतिवटा चाहिएको?
कहिले?
ठिक आमा।
आउँछ त। तिमी?
प्लिज छिटो गर्नुहोस्।
म त हामी त यतै हुन्छ, यतै हुन्छ हो,
पुग्छ पुग्छ।
कति ओइ ओइ
यताबाट आउँछ हामी त। म त यता घरमा टिका लगाउनु आउनु पऱ्यो नि त।
बेला नै सानो हुन्छ।
ल अब खाना खाना साना साना खाऊँ, त्यहाँदेखिको सुतौँ।
यो कसको हो?
सुत्नु त सुतेको सुतेकै हो,
यो बुधुको।
त आएर फर्किहाल्छ।
आएर भोलिपल्ट होला। खाने में क्या है मामा? भिन्डी।
ल गाइज, हामी जस्ट माम खाइकन आएको अनि अब हामी सुत्न लागेका छौँ। जे होस् आजको भ्लग यस्तै भइगयो। अब खासमा घर जाने प्लान थियो, लाइक it was cancel. अब भोलि चाहिँ हामी हुन्छ नि बिहानै घरतर्फ हिँड्छौँ, के हुन्छ हामी तपाईँलाई अपडेट दिन्छौँ, भन्छौँ। लाइक एक दुई दिन ग्याप हुन्छ होला, कज गाउँमा नेट चल्दैन। So I'm really sorry for that, अहिले नै भनिदिइहाल्छु, I'm sorry. अब चल्दैन त, चाहेर पनि हाल्नु सकिँदैन। ठिकै छ। अब आजको लागि चाहिँ यो भिडियोमा यति नै। See you guys in the next video. Till then, peace off, bye bye, good night, love you all, सारङ्गियो।